दर्शकवृन्द, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत तीन कम्युनिस्ट पार्टीले आसन्न निर्वाचनको विरोध गर्दै सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा लगायत ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचनको विरोधमा संयुक्त कार्यक्रम सार्वजनिक गरेका हुन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचन खारेजी बहिष्कारको निर्णय गर्दै उनीहरूले आफूहरूको आन्दोलनमा सक्रिय सहभागिता जनाउन आह्वान पनि गरेका छन्। उनीहरूले निर्वाचनको विरोधमा कार्तिक 24 देखि 30 गतेसम्म काठमाडौँ लगायत बुटवल, इटहरी, बर्दिवास, पोखरा, सुर्खेत र धनगढीमा राजनैतिक सभा गर्ने जनाएका छन्। कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशका विभिन्न स्थानमा कोण सभा र विरोध प्रदर्शन गरिने वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुतिले जानकारी दिए। उनले अहिलेको व्यवस्थाको विरुद्धमा र नयाँ व्यवस्थाको सुरुवातका लागि आफूहरूको सङ्घर्ष भएको बताए। नेकपा प्रवक्ता प्रकाण्डले क्रान्तिपछि उपलब्ध भएका जनताको अधिकारहरू एकपछि अर्को गरी कटौती हुने भएकाले अहिलेको व्यवस्थाप्रति आफूहरूको आन्दोलन भएको बताए। मुलुकमा भ्रष्टाचार व्याप्त हुँदै गएको, सामाजिक असुरक्षा हुँदै गएको उनको भनाइ छ। पत्रकार सम्मेलनमा नेकपा अध्यक्ष ऋषि कटेलले चुनाव बहिष्कार र आन्दोलन मार्फत सत्ताको विरुद्ध निरन्तर जनक्रान्तिको बाटोमा देशलाई अघि बढाएर जनताको राज्य सत्ता निर्माणमा लाग्ने पनि बताए। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको अवलोकन गरेका छन्। अध्यक्ष ओली पत्नी राधिका सहित आइतबार आयोजना स्थल पुगेका थिए। ओलीले भ्रमणको क्रममा परियोजनाको कामको प्रगतिको बारेमा जानकारी गराएका थिए। 3 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग जापान सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। हालसम्म धादिङ मार्फतबाट 850 मिटरको सुरुङ खनिसकिएको छ। दर्शकवृन्द नमस्कार। यही कार्तिक 18 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डडेलधुरामा बीपी काङ्ग्रेसका उम्मेद्वार कर्ण मल्ललाई आफूहरूको समर्थन हुने घोषणा गरे। कञ्चनपुरको महेन्द्रनगर स्थित चुनावी सभामा सम्बोधन गर्दै ओलीले डडेलधुरामा काङ्ग्रेसबाट विद्रोह गरेका मल्ललाई दिएको समर्थन कायमै रहेको बताए। हामी हाम्रो प्रतिबद्धतामा कायम गर्छौँ। मैले सुने त्यहाँ कसैले वक्तव्य निकाल्यो भनेर, तर त्यस्तो अधिकार अरूलाई छैन, त्यो अधिकार केन्द्रलाई मात्रै छ, उनले महेन्द्रनगरको सभामा भनेका थिए। उनले मल्ललाई समर्थन गर्न चुनावी सभा मार्फत डडेलधुरा एमालेलाई आदेश नै दिए, तर ओलीको आदेश कार्यान्वयन गर्ने पक्षमा डडेलधुरामा एमाले छैन। एमाले डडेलधुराको प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 समन्वय समितिले प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिएका एमाले नेता विक्रम बहादुर शाहीलाई समर्थन गर्ने निर्णय नै गरिसकेको छ। प्रदेश निर्वाचन क्षेत्रको समन्वय समितिका अध्यक्ष प्रेम बहादुर बोहरा तथा सचिव शिवराम ताम्राकारले स्वतन्त्र उम्मेदवारी दिएका एमाले नेता शाहीलाई समर्थन गर्ने निर्णय गरेको जानकारी विज्ञप्ति मार्फत दिएका थिए। यसअघि नै एमाले डडेलधुराले पनि बीपी काङ्ग्रेसले सहमति भाँडेको भन्दै प्रतिनिधि सभामा उसका उम्मेद्वार मल्ललाई समर्थन गर्न नसकिने निर्णय गरेको थियो। प्रतिनिधि सभामा बीपी काङ्ग्रेसका कर्ण मल्ल र प्रदेश सभा 1मा एमालेका पाठन सिंह बोहरा र प्रदेश सभा 2मा एमालेकै उम्मेद्वार गजेन्द्र शाहीलाई समर्थन गर्ने गरी एमाले र बीपी काङ्ग्रेस बीच सहमति भएको थियो। असोज 28 गते एमाले डडेलधुराका अध्यक्ष प्रकाश बहादुर साउद र सचिन राजेन्द्र शाहीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तर बीपी काङ्ग्रेसले प्रदेश सभा 2मा स्वतन्त्र उम्मेदवारीसँग तालमेल गरेपछि सहमति तोड्न बाध्य भएका छौँ। त्यसअघि बीपी काङ्ग्रेससँग तालमेल गर्नकै लागि एमाले अध्यक्ष ओलीले डडेलधुरामा प्रतिनिधि सभा मार्फत उम्मेदवारी दर्ता गराएका चक्रप्रसाद स्नेहीको उम्मेदवारी फिर्ता गराएका थिए। त्यसलाई नै समर्थन गर्ने ओलीको निर्देशन कार्यान्वयन गर्न आफूहरू बाध्यकारी नभएको यहाँका एमाले नेताहरूले बताउन थालेका छन्। सचिव शाही एमाले र बीपी काङ्ग्रेस बीच भएको सहमति बीपी काङ्ग्रेसले नै तोडेकोले समस्या आएको पनि बताउँछन्। जनता समाजवादी पार्टी जसपा डडेलधुराका प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार श्याम रिनालले प्रधानमन्त्री देउवालाई समर्थन गर्ने घोषणा गरेका छन्। उनले आफ्नो उम्मेदवारी निष्क्रिय गरी सत्ता गठबन्धनका साझा उम्मेद्वार देउवालाई समर्थन गर्ने घोषणा गरेका हुन्। यसअघि नेकपा एमालेका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले कञ्चनपुरमा गरेको चुनावी सम्बोधनप्रति आपत्ति जनाएका थिए। कञ्चनपुरको चुनावी सभामा ओलीले उत्तेजना प्रस्तुत गरेको भन्दै रावलले आपत्ति जनाएका हुन्। त्यस सभामा ओलीले बोल्दै गर्दा रावलको पक्षमा नाराबाजी भएको थियो। भिडबाट भीम रावलको पक्षमा नाराबाजी भएपछि ओलीले आक्रोशित हुँदै सुदूरपश्चिममा धेरै रावल रहेकाले बुढो भीम रावलको चिन्ता नगर्न भनेका थिए। यसमा आपत्ति जनाउँदै रावलले ओलीलाई भनेका छन्, म 67 वर्ष लागेकालाई बुढो भन्ने हो भने 70 वर्ष कटिसकेका ओलीजी सांसद र फेरि प्रधानमन्त्रीका लागि कसरी तन्नेरी हुनुभयो? सुदूरपश्चिममा भीम रावलले मात्रै अवसर पाउनुपर्ने कारण नरहेको भन्ने ओलीलाई उनले केपी ओलीले मात्रै अवसर पाउनुपर्ने कारण नरहेको जवाफ दिएका छन्। स्मरण रहोस्, अछाम जिल्ला र देशैभरि ब्राह्मण र क्षेत्री गरी थुप्रै ओली छन्। तिनलाई एमालेमा तत्काल अध्यक्ष किन नबनाउने रावलको प्रश्न छ। त्यस्तै डडेलधुरामा नेपाली कङ्ग्रेस बीपीका कर्णबहादुर मल्ललाई सहयोग गर्ने नेकपा एमाले निष्कर्ष समेत निकालेको छ। डडेलधुरामा एमाले र काङ्ग्रेस बीपीबीच बाँडिएको चुनावी तालमेल पुनः कायम रहेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार महेन्द्रनगरको चुनावी सभामा डडेलधुरामा मल्ललाई समर्थन गर्न निर्देशन दिएका थिए। हामी हाम्रो प्रतिबद्धतामा कायम छौँ। मैले सुने त्यहाँ कसैले वक्तव्य निकाल्यो भनेर, तर त्यो अधिकार अरूलाई छैन, ओलीले भने। डडेलधुरा एमाले भने मल्ललाई समर्थन नगर्ने निर्णय गरेको थियो। एमाले डडेलधुराका अध्यक्ष प्रकाश साउद र सचिव शिवराम ताम्राकारले विज्ञप्ति जारी गर्दै स्वतन्त्र उम्मेद्वार विक्रमबहादुर शाहीलाई समर्थन गरेका थिए। तर ओलीले त्यो विज्ञप्ति निकालेर अधिकारी उनीहरूलाई नभएको भन्दै मल्ललाई समर्थन गर्न निर्देशन दिएका थिए। ओलीको निर्देशनपछि एमाले डडेलधुराले मल्ललाई समर्थन गर्न बाध्य भएको छ। एमाले डडेलधुराका अध्यक्ष प्रकाश साउदले अब पार्टीले मल्ललाई समर्थन गर्नेमा सन्देह नरहेको बताए। उनले भने, अब एमालेको समर्थन कर्ण मल्ललाई नै रहने भयो। अध्यक्ष नै बोलेपछि कुनै दुविधा नै नरहनेछ। हामी जिल्लाले भनेको कुरा कटअप भइहाल्यो। तर काङ्ग्रेस बीपीले प्रदेश 2 एमालेलाई समर्थन गर्ने नगर्ने नैतिकताको विषय भएको साउदले बताएका छन्। उनले भने, हामीले कर्ण मल्लजीलाई समर्थन गर्छौँ। उहाँले प्रदेश 2 मा हामीलाई समर्थन गर्नुहुन्छ भन्ने विश्वास छ, तर गर्नु भएन भने पनि कारवाही गर्ने विषय भएन। यो उहाँको राजनीतिक नैतिकताको कुरा पनि हो। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग एमाले र काङ्ग्रेस बीपीको साझा उम्मेद्वारका रूपमा मल्लले प्रतिस्पर्धा गर्ने निश्चित भएको हो। काङ्ग्रेस बीपीसँग चुनावी तालमेल गर्ने भन्दै एमाले डडेलधुरामा प्रतिनिधि सभातर्फको उम्मेदवारी फिर्ता लिएको थियो। प्रतिनिधि सभामा काङ्ग्रेस बीपी र दुवै प्रदेशसभा एमाले लिने गरी चुनावी तालमेल भएको थियो। तर मल्लले प्रदेश 2 मा सत्ता गठबन्धनमा विद्रोह गरी स्वतन्त्र उम्मेदवारी दिएका नेकपा एकीकृत समाजवादीका तारा जोशीलाई समर्थन गरेपछि एमाले समर्थन फिर्ता लिएको थियो। त्यसपछि डडेलधुरामा प्रतिनिधि सभा उम्मेद्वार विहीन भएको एमाले डडेलधुराले एमालेमा विद्रोह गरी स्वतन्त्र उम्मेद्वार विक्रमबहादुर शाहीलाई समर्थन गरेपछि मल्ल दबावमा परेका थिए। यो बीचमा एमालेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमालले फोन गरेर मल्ललाई पार्टीको समर्थन रहने बताएका थिए। ओलीले समर्थनको सार्वजनिक घोषणा गरेपछि मल्ल पनि ढुक्क देखिएका छन्। मल्लले भने, महासचिव र उपसचिवले फोन गरेर पनि एमालेको समर्थन तपाईलाई नै हो भन्नुभएको थियो। एमाले अध्यक्षज्यूले पनि बोलिसकेपछि ढुक्क भइयो। उता पुरातत्व विभागको असहयोगका बीच सफल होला टुकुचा खोज्ने बालेनको अभियान। काठमाडौँ महानगरपालिकाको टुकुचा खोज्ने अभियान अहिले स्थगित छ। उच्च अदालत पाटनमा घरधनीहरूले दिएको रिटका कारण टुकुचा खोज्ने अभियान रोकिएको छ। तर महानगरले खोला जमिन मुनि बग्ने भए पनि टुकुचामाथि बनेका घर टहराहरू भत्काएर छोड्ने योजना बनाएको छ। आफूहरूलाई पुरातत्व विभागको अध्ययनले सहजीकरण गरेको भन्दै टुकुचामाथि बनेका घर टहराहरू भत्काएर छाड्ने महानगर पूर्वाधार सल्लाहकार सुनिल लम्साल बताउँछन्। टुकुचामाथि बनेका घरहरू भत्काउने कुरामा दुई मत छैन, भत्काउने नै हो। हामीले टुकुचा उत्खननकै क्रममा भत्काउन सुरु गरिसकेका थियौँ, तर घरधनीहरूले आफूहरूलाई क्षतिपूर्ति नदिई भत्काइयो भनी रिट दायर गरे। लम्सालले भने, अब अदालतको आदेश क्षतिपूर्ति दिने वा नदिने बारे आउँछ। हाम्रो भनाइ खोलामाथि बनेका घर टहराहरूको क्षतिपूर्ति दिन हुन्न भन्ने नै हो। आफूहरूले टुकुचालाई अलपत्र पार्ने हिसाबले काम नगरेको लम्सालको दाबी छ। तर उत्खनन गरिएको टुकुचाको अवस्था भने भद्रगोल छ। टुकुचामाथि बनेका घरका 21 घरधनीले महानगरलाई विपक्षी बनाएर अदालतमाथि रिट दायर गरेका थिए। सो मुद्दाको टुङ्गो अहिलेसम्म पनि लागेको छैन। महानगरले डोजर चलाएर टुकुचा उत्खनन थालेपछि विभागले सुरुङ अध्ययनका लागि पुरातत्वविद भास्कर गेवालीको नेतृत्वमा अध्ययन समिति समेत गठन गरेको छ। समितिले टुकुचा खोज्ने मेयर बालेन शाहको उचित नभएको निष्कर्षसहितको प्रतिवेदन विभागलाई बुझाएको थियो। राणाकालमै बनेको ऐतिहासिक पुरातात्विक महत्त्वको टुकुचाको सुरुङलाई उत्खननको साटो संरक्षण गर्नुपर्ने निष्कर्ष प्रतिवेदनको छ। महानगरले डोजर चलाएको ठाउँमा श्री 3 वीर लेखेका इँटा सुरुङभित्र भर्याङ आकारको छाँगा फेला परेको थियो। उत्खननका क्रममा 130 वर्ष पहिले नै टुकुचामा व्यवस्थित सुरुङ बनाएर जमिनमुनि पानी बग्ने बनाएको तथ्य पनि बाहिर आएको थियो। यस्तो अवस्थामा महानगरले जबरजस्ती तरिकाले टुकुचा उत्खनन गर्न पाइँदैन। सम्पदा संरक्षण प्राचीन स्मारक ऐन 2013 आकर्षित हुन्छ। ऐनको दफा 12 गमा कुनै पनि पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काइएमा बिरु।